नमस्ते सबैजनालाई। जहिले पनि तपाईँहरू भन्नुहुन्छ होला अरू अरूको बारेमा मात्रै भिडियो बनाएर हाल्छ, छुट्टै छुट्टै भिन्नै भिन्नै तरिकाको भिडियोहरू हालेदेखि हुन्थ्यो भन्ने लागिरहेको होला तपाईँहरूलाई। आज भिडियो बनाउने क्रममा चाहिँ म एक लहरी खेतीको बारेमा तपाईँहरूलाई भिडियो बनाउँदैछु। यो लहरी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर 10 कट्ठाको हाराहारीमा लहरी लगाउनु भएको छ। यसलाई चाहिँ न गोड्नुपर्ने, न मल गर्नुपर्ने, न केही गर्नु नपर्ने, यसलाई चाहिँ बास ल्याएर रोपिदिए पुग्छ। यहाँबाट पनि अब किसानहरूले आम्दानी त लिनु नै हुन्छ, यो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तर कुन जग्गामा कस्तो माटोमा चाहिँ कस्तो खालको खेती गर्ने भन्ने कुरा चाहिँ किसानहरू आफैले बुझेरै गरेको राम्रो हुन्छ। यो लगभग 10 कट्ठाभित्र लगाउनु भएको यो लहरी बोडी यहाँनिर पनि उत्तिकै देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ 10 कट्ठा छ यहाँनिर। यो ठ्याक्कै जङ्गलको बिचमा, यताउता जङ्गलले घेरेको ठाउँमा बाँदरको डर पनि नहुने, केही पनि नहुने, बाँदर पनि नलाग्ने ठाउँहरूमा चाहिँ यसरी झ्याप्पसँगले बोडी लहरी लगाउनु भएको छ। अहिले यसको यति राम्रो छ, अब यो फलाइ पनि यसको राम्रो नै हुन्छ। यहाँबाट चाहिँ किसानहरूले अब यो लगभग माघ फागुन चैतसम्म त यो काट्ने बेला पनि हुन्छ। एक वर्ष काट्यो, फेरि अर्को वर्ष पनि त्यहीँबाटै उत्पादन हुन्छ। यो लहरी चाहिँ त्यस्तो हो। त्यसैले हामी भन्छौँ विदेश जाने, विदेश जाने, विदेश जाने, विदेशमा मात्रै गएर टन्न पैसा कमिँदैन। अब नेपालमा चाहिँ त्यही हो, एक वर्ष 6 महिना 3 महिना त कुर्नै पर्छ कृषिबाट पनि। यहीँ चाहिँ मिहिनेत गऱ्यो भने एक वर्ष पछाडि त लगभग खान पुग्ने उत्पादन नै हुन्छ नै, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर हामी चाहिँ कामै नगर्ने अनि बेरोजगारी भयौँ भन्ने, अनि काम नगर्ने, खान पुगेन भन्ने, गरिब भयौँ भन्ने, त्यसैले गर्दा पनि हामी पछि परेको कारण चाहिँ त्यस्तै त्यस्तै देखिन्छ। त्यसैले हामी कृषि प्रधान देश है, उसै त हाम्रो देश भनेको कृषि प्रधान देश हो, यहाँ जे लगाए पनि हुन्छ। यस्तै यस्तै कृषि क्षेत्रबाट नै यहाँनिरका मानिसहरूले घरै बसेर न विदेश जानु पर्यो, न अरूको देशको गुलामी गर्नु पर्यो, आफ्नै देशमा चाहिँ केही गरौँ भनेर बस्नेहरूले चाहिँ अब कृषि क्षेत्रमै लाग्दा पनि एक लौटी ढङ्गले लाग्नु पर्यो, कि त कृषि नै गर्छु भनेर लाग्नु पर्यो, कि व्यापार नै गर्छु भनेर लाग्नु पर्यो, कि त म विदेशमै गएर होइन खाडीमै गएर बस्छु भन्दा पनि भयो। तर विदेश गएर पनि फर्किसकेपछि पनि केही हो, कृषि नै गर्नुपर्छ यहाँनिर, कृषि नै गरेको देखिन्छ क्या। त्यसैले कृषि क्षेत्रबाट अलि ढिलो आम्दानी हुन्छ, तर राम्रै आम्दानी हुन्छ। टमाटरहरू खेतीहरू भए, अब अरू कुनै बाख्रा पालनहरूबाट भए, अब विदेशबाट फर्केर पनि त्यही हो, 8-10 लाख रुपियाँ लाग्छ राम्रै देश गयो भने पनि। तर 8-10 लाख रुपियाँ चाहिँ आफ्नै देशमा चाहिँ गऱ्यो भनेदेखि आफ्नै देशमा बसेर चाहिँ म केही गर्छु भनेर लाग्ने साथीहरूको लागि चाहिँ यो एउटा सन्देशमूलक भिडियो पनि हुनसक्छ। किनकि हामी खाडी जान्छौँ, 5-4 3-4 वर्ष बस्छौँ, त्यस पछाडि फर्केर आउँछौँ, फेरि जान्छौँ। त्यसो गर्दा गर्दै नै हामीले गर्ने भनेको केही पनि होइन, जाने ऋण आउने ऋण, यसो भएको अरू ऋणहरू तिर्ने। तर कृषि क्षेत्रबाट चाहिँ के बुझिन्छ भने एकचोटि गरिसकेपछि वर्षौँभरि आफ्नो पुस्तालाई चाहिँ त्यही कृषि क्षेत्रबाट पनि केही मनकै आम्दानीका स्रोतहरू बनाइराखिदिउँ भनेदेखि राम्रो पनि हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू के भन्नुहुन्छ? त्यस्तै तपाईँहरू देख्न सक्नुहुन्छ अब यहाँनिर यसरी लहरी चाहिँ 10 कट्ठाभित्र यसरी लहरी लगाइएको छ। न यसलाई हामीले कोर्नु पर्यो, न काट्नु के अरे यहाँनिर दबाई छर्किनु पर्यो, न औषधि हाल्नु पर्यो, यो त्यतिकै उत्पादन हुने कुराहरू। त्यसैले कृषि गरौँ, आत्मनिर्भर बनौँ, आफ्नो घर परिवार जसरी हुन्छ चलाउने नै हो। त्यसैको लागि तपाईँहरू सबैजनालाई यो सन्देशमूलक भिडियो बनाउने क्रममा मैले आज यो लहरी खेतीको बारेमा पनि, यो लहरीको बारेमा पनि तपाईँहरूलाई छोटो भिडियो बनाएर पढाउँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यति मात्र लहरीहरू छ। ल हेर्नुहोस्, यो सबै लहरीहरू, यो भित्रभित्र लहरीहरू धेरै छन्। फुल खेल्ने बेला भएको छ, यो फुल खेल्न लागेको लहरीहरू यसरी ल हेर्नुहोस्, यो मुनिबाट न यहाँनिर धेरै मेहनत गर्नुपर्छ न केही गर्नुपर्छ है त। तपाईँहरू पनि कृषि गर्न चाहनुहुन्छ, कृषि गर्छु, कृषि क्षेत्रमा लाग्छु भन्ने साथीहरूको लागि चाहिँ यो एउटा सन्देशमूलक भिडियो पनि हुनसक्छ है त।